गुल्मेली हो नि, गुल्मेली गाइज। गुल्मेली भनेपछि सानै छुट्टी हुन्छ क्या। So guys, ride safe, ride safe. सब धान रोपाइँ सकिएछ यार यतातिर।
यहाँ चाहिँ पिएम कप भएको थियो नि त अस्ति नै, सो पिएम कप।
70-80 हानिन्छ यो बाटोबाट।
अहिले चाहिँ म माथि टपमा आएको छु। यो सो ग्राउन्डको लुक्स दामी छ है।
90, 90, 90, 95, 96। फ्लड लाइट सहितको क्रिकेट स्टेडियममा यहाँहरूलाई हार्दिक स्वागत छ, नेपालकै पहिलो flood light. So what's up beautiful people, hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु गाइज। सो अहिले चाहिँ म बुटोल छु है। आज चाहिँ कहाँ जाँदैछु म भन्ने कुरा त तपाईँहरूले थम्बनेल र इन्ट्रो हेरेर थाहा पाइसक्नुभयो होला। र आज म जाँदैछु एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम है। यो फ्लड लाइट राखेपछि चाहिँ कस्तो भएछ त भनेर यसो हेरौँ भनेर जानु लागेको गाइजहरू। सो गर्मी लाग्छ बुटोलमा, तर हिजो र आज चाहिँ अलिकति, आज राति हल्का पानी परेको भएर चाहिँ अलिकति केही शीतल छ, नत्र त लास्ट गर्मी। गाइजहरू यहाँबाट सिधा गयो भने चाहिँ मणिग्राम पुगिन्छ, अनि त्यो मणिग्रामबाट आउने सिधा बाटोमा, अनि त्यहाँबाट यता लगाएपछि चाहिँ गइन्छ है त। म पहिला पनि गएको थिएँ, मेरो भिडियो छ युट्युबमा है, पहिला एक्स्ट्राटेक गएको रोहित त्यो लुम्बिनी लायन्सले ट्रेनिङ गर्ने बेला। सो त्यो बेलाको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला भन्न चाहन्छु। सो आज मेरो चाहिँ त्यहाँ अङ्कल पनि हुनुहुन्छ यतै, अनि अङ्कलसँग यसो भेटघाट गर्नु पनि थियो, अनि त्यो बेलामा चाहिँ यसो जानु पऱ्यो, एक्स्ट्राटेक पनि पुगेर आउनु पऱ्यो, नजिकै पर्छ क्या, उहीँ कान्सी बजारनिरै हो, अनि त्यहाँबाट त एक्स्ट्राटेक नजिक हो नि त। अनि यसो आएको बेलामा चाहिँ एक्स्ट्राटेक नै पुगेर आउँ न त, फ्लड लाइट राखिसके पछाडि कस्तो भएछ त भनेर। सो अनि भ्लग पनि भइहाल्छ भनेर चाहिँ भ्लग स्टार्ट गरेको गाइज। खानासाना खाएर 12 12:30 हुन लाग्यो, निस्क्यो, अलि अबेला अबेला भयो, अलि चाँडै निस्किन्छु भनेको थिएँ, यतिकै यतिकै ढिला भयो क्या फेरि। सो गाइजहरू भिडियोलाई लास्टसम्म हेर्नु होला, कस्तो छ त एक्स्ट्राटेक फ्लड लाइट पछिको, त्यो म आज देखाउनेवाला छु। सो यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ गाइज, यो उता मणिग्रामबाट आउने बाटो हो सिधा। सो हामी यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ ट्याग लगाएर। सो गाइजहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe, किनभने तपाईँको एउटा सब्सक्राइबरले पनि मेरो धेरै मलाई मोटिभेसन मिल्छ भिडियोहरू बनाउन। आजकल भ्युज घटिरहेछ च्यानलमा, सो त्यही भएर अलिकति खोलेर हेरिदिनु होला भिडियो चाहिँ भन्न चाहन्छु। सो धेरै सब्सक्राइबर छैन, तर अब बिस्तारै बिस्तारै बढ्ला होइन, थोपा थोपा मिलेर सागर भन्ने त हो गाइज होइन र के कसो र। बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना भेटियो, गाईलाई चराउँदै। अलराइट, अहिले चाहिँ म शिवपुर आइपुगेँ है। यो शिवपुरको बजार हो, एज you can C Shivpur बजार देख्न सक्नुहुन्छ। ओहो, अप्रिला अप्रिला पुरानो रहेछ यार। ब्याक लगाएर हामी शिवपुरबाट अघि बढिसकेको छौँ गाइज। यतातिर धान रोपाइँ सकिसकेछ, च्याटो लगाएर धान पनि हरियो भइसकेछ पुरै होइन। 70-80 हानिन्छ यो बाटोबाट। मायालाई भेटियो। स्कुटरसँग फेरि मलाई डरै लाग्छ कि गाइजहरू, हुन्छ नि कता कतिले त्यो चलाउनु नजानेको हुन्छ, अनि तिनीहरूले बुढाङ बुढुङ हानिदिन सक्छन् क्या, त्यही भएर स्कुटरसँग चाहिँ जोगिनुपर्छ। त्यस्तो हेप्न खोजेको चाहिँ होइन लेडिजहरूले, तर हुन्छ नि कोही कोहीले चाहिँ अलिकति फुल कन्ट्रोल नभइकन लिएर हिँड्नुहुन्छ, अनि त्यस्तो हुँदाखेरि चाहिँ अलिकति डर लाग्छ क्या गाइज, डर लाग्ने क्या होइन। ढाक लगाएर रोपाइँ सकिएछ यार यतातिर त, हाम्रोतिर भर्खर प्याड राख्ने काम भइरहेछ। वाह। So guys 80 plus 80 80 80 80को speed छ है। 90 90 90 95 96। Guys view देख्न सक्नुहुन्छ साइड लगाएर, यहाँभन्दा त सकिनँ यार, 95 भन्दा त सकिएन गाइज, अलिकति बाटो फेरि उ छ क्या, सो धेरै दौडाउनु हुन्न क्या फेरि।
नहुन्न भन्दै कुराउँदै Alright guys, alright, view as you can see. दौडाउनै मन लाग्ने के फेरि होइन, नबाट खाली बाटो देखेपछि त बटार्नै मन लाग्छ फेरि। देख्न सक्नुहुन्छ तपाईँहरू भ्यू है, ट्याक्क लगाएर। तपाईँलाई भ्यू देखाउँदाखेरि फेरि मैले पनि उता हेर्नुपर्छ, अनि फेरि अलिक मजा आउन्न कि फेरि बाटोमा हेर्नु पऱ्यो मैले, फेरि यता हेलमेटको साइडमा क्यामेरा हालेर हिँड्नु पऱ्यो। अब दुईवटा क्यामेराबाट खिच्ने, एउटाबाट भ्यू देखाउने होइन, एउटाबाट बाटो देखाउने। सो ट्याक्क लगाएर अब चाहिँ यहाँबाट फनक्क राइट लिनुपर्छ क्या। राइट यहाँबाट सिधै गयो भने चाहिँ हामी उता सुनौलतिर जान्छ, सुनौल भल्वी भन्ने थाहा छ होला नि होइन तपाईँहरूलाई, देवदह मेडिकल कलेज। सो त्यतातिर निस्किन गइन्छ। चप्पा चप्पा थाहा कि यतातिर भन्ने रे। ओभल क्रिकेट स्टेडियम सो बवाल हो नि गाइस है, यो बुटोलमा यतिको ग्राउन्ड भनेको दामी हो क्या। सो हाम्रो विनोद कुमारज्यूलाई चाहिँ सल्युट हान्छु क्या म चाहिँ है। गुल्मेली हो नि गुल्मेली गाइस, गुल्मेली भनेपछि सानै छुट्टी हुन्छ क्या। सो उहाँ पनि गुल्मीको हुनुहुन्छ, गुल्मीको मान्छे अस्ट्रेलियामा बसेर एउटा काम गरेर आफूले आफूले कमाएको पैसा चाहिँ घर परिवार बाहेक एउटा समाजसेवामा जसरी लगाउनु भएको छ, निजी लगानीमा एउटा क्रिकेट रङ्गशाला बनाउने आँट भनेको जो कोहीले गर्दैन गाइस है। अब यसो एउटा फाइदा होला नहोला त्यो छुट्टै कुरा हो, एउटा इमोसन जोडेको हुन्छ क्रिकेटसँग होइन। सो उहाँले चाहिँ एउटा राम्रोसँग चाहिँ एउटा गर्न सकिन्छ एक्लैले पनि भन्ने एउटा आँट देखाउनु भएको छ। सो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अलराइट गाइज, अहिले म कान्छी बजार कटिसकेँ। कान्छी बजार त कुरा गर्दा गर्दै गएछ। त्यहाँ चाहिँ कस्तो थियो भने खासै ठुलो बजार त होइन, पुरानो बजार हो कान्छी बजार भनेको। कच्ची बाटो आयो भने डर लाग्छ कि गाइज, फेरि टायर चिल्लो भयो अनि कता लोटिने हो, फेरि कन्टेन्ट बनेर युट्युब भाइरल हुने हो भन्ने डर के। कता गयो हाम्रो ग्राउन्ड? ग्राउन्ड जाने बाटो भुले जस्तो छ गाइज मैले। सो अलराइट गाइज, देखेको छ होला उतातिर है फ्लड लाइट मैले यहाँबाट देखिसकेँ। ग्राउन्डको हल्का बाहिरको आउटलुक चाहिँ मैले पाइसकेको छु गाइज। सो ड्याक लाएर फ्लड लाइट दामी छ नि होइन, नेपालमै पहिलो फ्लड लाइट सहितको क्रिकेट रङ्गशाला तपाईँहरू देख्न सक्नुहुन्छ अबको केही सेकेन्डमा। यहाँबाट चाहिँ राइट, यता ए के अरे लेफ्ट। अब हामी क्रिकेट रङ्गशालातिर अघि बढिसकेका छौँ guys. Extratech Oval cricket stadium, as you can see flood light देख्नु भएको छ होला है ट्याक्क लगाएर। यस्तो चिप्लो फेरि है तेरिका। पानीबाट हालिदिन्छु कि म चुर्लुम्म पानीमा डुब्छु, तर म डाँडाबाट हालेर म लड्न चाहन्न कि। यसरी फनक्क घुमेर हामी अब आइपुग्छौँ। Alright guys, alright, welcome to Extratech Oval Cricket Stadium. As you can see, floodlight सहितको क्रिकेट स्टेडियममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालकै पहिलो फ्लड लाइट बवाल छ त। अब अहिले त गेट पनि बन्द रहेछ। सो हामीले अब बाहिरबाट ट्याग लगाएर हेरौँ। ग्राउन्ड चाहिँ अहिले ड्राई ड्राई भएको रहेछ।
अलराइट गाइज, देख्न सक्नुहुन्छ अहिले चाहिँ म झरेर बाहिर आइसकेँ। सो ग्राउन्डको लुक्स दामी छ है, ट्याक लगाएर हेरौँ, फ्लड लाइट देख्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ त्यहाँ पार्क छ, यतातिर कामहरू भइरहेछ यहाँ ट्याक लगाएर। सो यहाँनिर एउटा फ्लड लाइट रहेछ यहीँ बाटैनिर।
अनि यो चाहिँ यत्तिकै यो अर्को सानो लाइट रहेछ, यो एउटा फ्लड लाइट भयो है। त्यसपछि अब यो चाहिँ भिआइपी भवन हो, अहिले बन्दैछ। यहाँनिर चाहिँ गेट अहिले बन्द रहेछ, म भित्र जानु चाहिँ मिलेन। सो वरिपरि घुमौँ, देख्न सक्नुहुन्छ एउटा फ्लड लाइट यहाँ छ, एउटा यता भयो क्यारे, एउटा यो दुईवटा तिनवटा चारवटा र पाँचवटा है, पाँचवटा फ्लड लाइट। सो ढ्याक लगाएर देख्न सक्नुहुन्छ तपाईँहरू, दामी छ। अहिले ग्राउन्ड चाहिँ हल्का ड्राई भएको रहेछ, ग्रासहरू चाहिँ अलिअलि सुकेको छ, यो इरिगेसन नभएर होला। सो अब बिस्तारै हुन्छ यो, तर दामी छ ग्राउन्ड चाहिँ गाइज। ट्याक्क लगाएर हेर्नुहोस् है त भ्यू सेट्ट है, सही छ। अब यहाँ रातिमा गेम हुन्छ, गेम हुँदा त यो पाँचवटा फ्लड लाइट बल्दा त दामी देखिन्छ होला होइन। सही छ, मैले भिडियोहरूमा देखेको थिएँ अरूकोतिर। सो गाइज अहिले चाहिँ यहाँ बाहिर अलिकति यहाँ माटो थुपारेर हाइट बनाएको रहेछ, सो यहाँबाट चाहिँ अलिक राम्रो देखिन्छ भनेर फेरि म यता आएको छु। ट्याक्क लगाएर ल देख्न सक्नुहुन्छ हाम्रो Extratech cricket stadium with flood lights. यहाँ चाहिँ पिएम कप भएको थियो नि त अस्ति नै, सो पिएम कपको चाहिँ बोर्ड रहेछ। ट्याक्क लगाएर अब इन्टरनेसनल म्याच हुन मात्रै बाँकी छ यो ग्राउन्डमा, डोमेस्टिक पनि पिएम कप भएको भनेको त प्रधानमन्त्री कप त एउटा ठुलो प्रतियोगितामै पर्छ नि त नेपालको है, नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने मध्येको। सो बाहिरको भ्यू देख्न सक्नुहुन्छ, बाहिर पनि यस्तो दामी छ, च्याट्ट हरियाली। अहिले खेत रोपेर सब सकिसकेछ, सब यो खेतको खेतै खेतको बिचमा छ कि यो ग्राउन्ड चाहिँ। सो यो खेतै किनेर बनाएको ग्राउन्ड हो नि त यो खनेर। तर सही हो गाइज है, बुटवलबाट यहाँ यत्ना आएर यस्तो ग्राउन्ड बनाउने आँट चाहिँ मैले अघि पनि भनेँ है, विनोद कुमार दाजुलाई धेरै धेरै रेस्पेक्ट गर्छु म चाहिँ। अलराइट गाइज, अलराइट, अहिले चाहिँ म माथि टपमा आएको छु, यो बिल्डिङको टप त नभनौँ, सेकेन्ड फ्लोरमा। यहाँभन्दा माथि चाहिँ ढलाइको काम हुँदै रहेछ, अनि माथि जानु मिलेन। सो यहाँबाट चाहिँ ग्राउन्डको भ्यू यस्तो देखिन्छ है, ट्याक लाएर सही देखिएछ होला होइन। टक्क पाँचवटा फ्लड लाइट है। सो यहाँ चाहिँ काम हुँदैछ, यो पहिलो दोस्रो तेस्रो ढला तल चाहिँ ढलाइ भइसकेको रहेछ यहाँ माथि। अनि यहाँबाट माथि जान चाहिँ त्यहाँ बार लगाएर छेकेको रहेछ कि, माथि ढलाइको काम भर्खर ढलाइ गरेछ नि त, अनि त्यो भएर यो चाहिँ सब भिआइपी बिल्डिङ हो। यहाँ चाहिँ प्लेयरहरूको ड्रेसिङ रुमदेखि लिएर है सबै जिमहरू यताउता सबै यहीँ हुन्छ अरे। सो ट्याग लगाएर तल माथि अब 4-5 तला छ, अब यहाँ के के हुने होइन। सो बनिसकेपछि त दामी देखिन्छ। सो अझ एकचोटि फाइनल लुक्स हेरौँ, त्यसपछि गर्मी छ गाइज बाहिर पनि होइन। ट्याग लगाएर देख्न सक्नुहुन्छ। ल अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। सो ग्राउन्ड मेम्बरहरू वहाँभित्र जान त्यो पिचहरू मेन्टेन गर्न होला गाइज। यसरी पानी निस्किन्छ यहाँ हेर्नुहोस् ट्याग लगाएर। सो ल है त गाइज, अब भ्लग चाहिँ यहीँ इन्ड गर्छु मैले। सो भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। So if you like my video guys, please do subscribe गर्न चाहन्छु। Don't forget to subscribe, subscriber बढाउन छ। सो धेरैजना हेर्ने मान्छेहरूले, भिडियो हेर्ने मान्छेहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज गर्नु होला। भिडियो चाहिँ कन्टिन्यू आउँछ, बिचमा ग्याप भए पनि अब चाहिँ म रेगुलर हाल्छु। सो अहिले आइ पनि रहेको छ भिडियो। ल है त गाइज, बाई।